टोका कसले हान्यो? कसले हान्यो?
ठिक छ ल।
के गरे?
यसरी बेहोस भएको मान्छेलाई मुखबाट सास दियो भने होस आउँछ अरे क्या, त्यही भएर सास दिनु लगाएको।
चुप लाग, मुख पो जोड्न खोज्दो रहेछ। हेर त, चोटपटक भन्ने केही छैन। काका त गर्मीले ढले क्या हो। त्यतिखेर गुन्द्रुके दाइ पानी लिन गएका छन्, पानी ल्याएर खानिदिइहाल्छन्, हामी भाग्ने हो।
अनि कस्ती छोरी होस् त, सास नचलेर काका लास भएको छ, भागो मान्छे, लाज लाग्दैन? काकाको हालत हेर त यहाँ।
बस ठिक छ ल।
हेर त, चोटपटक पनि केही छैन भने काका त गर्मीले ढले क्या हो। त्यतिखेर गुन्द्रुके दाइ पानी लिन गएका छन्, पानी ल्याएर खानिदिइहाल्छन्, तर म भाग्ने हो।
होइन कस्ती छोरी होस् त, काकाको सास नचलेर लास भएर लडिरहेछ, यस्तो बेलामा भागो मान्छे, काकाको हालत हेर त यहाँ। के हामी भाग्ने थाहा पाएर नाटक गरे यी काकाले।
चुप लाग, काकाले नाटक गरेको भएदेखि तँलाई भेट्ने बित्तिकै तेरो बङ्गारा झार्ने गरेर हानिसक्थेँ।
ए मेरो बङ्गारा झर्ने गरी हान्ने यो झगडे बिस्नेले, ए डाका झगडे बिस्ने बङ्गारा झर्ने गरी हान्छस्, लु आइज सिङ्गल सिङ्गल, तेरो बाउले जन्माएको हो भने मेरो बाउले जन्माएको छोरा छ, आइज डाका। अय्या काका
काकाले नि मैले हाने। बेहोस हुँदा त खुब कठारो समाउँदो रहेछस् होइन, होस आउँदा त उयो हो।
होइन यो बेहोसै हुने गरी के देखेर ढले? यसो गरौँ कि मोजा सुँगाइदिउँ।
तैँले लाग्छस्?
बस भयो ल। अब
ए ढलिरहेको काका, यो यतै बसे हुन्छ नि यता खुट्टातिर आएर है दाइ।
के हो?
यो चाहिँ के सोधिनु आँट्यो?